गीतका नाचका कुराहरू त आफ्नै ठाउँमा छँदैछन् र विशेष गायकहरू हुनुहुन्छ आज हाम्रो सामु, जसले तपाईँहरूलाई एकैछिन बस्न दिनुहुन्न, जुरुक जुरुक उठेर तपाईँहरू नाच्नुपर्नेछ। र मनसुदन थापा र ममता गुरुङ तयार भइसक्नु भएको छ र तपाईँहरू नाच्नलाई तयार हुनुपर्नेछ एकछिन। र त्योभन्दा अगाडि म अलिकति अघि हाम्रो विक्रमजीले एनाउन्स गर्नुभए जस्तै जस्तै रेडिङका गतिविधिहरू, रेडिङका भाइ बहिनीहरू, हाम्रा साना नानीहरूले गरेको प्रगति र उहाँहरूको बाटोलाई अझ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो समाजको। र त्यसै गरी म अहिले यस क्रममा प्रसिका सापकोटा मिस 2020को लागि भाग लिन जाँदै हुनुहुन्छ र उहाँ हुनुहुन्छ प्रकाश सापकोटा र सिरु सापकोटाको छोरी हुनुहुन्छ र यहीँ रेडिङमा बस्नुहुन्छ। मिस 2020को लागि उहाँ चाहिँ नोमिनेसन गर्दै हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँलाई टेक्स्ट गर्नको लागि हामीले सबैले सहयोग गरौँ। र अघि नै भने हाम्रो वन्दनाजी जस्तै गरेर उहाँ पनि सायद आउन सक्नुहुन्छ होला। र टेक्स्टको लागि मिस फोटो 16 गरेर चाहिँ 63333, चारवटा 3 सेन्ड गर्नुपर्ने हुनेछ उहाँलाई। र यसको हामी विभिन्न भाइबरबाट पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यति भन्दै र अलिकति यस्तै प्रचार प्रसारकै कुरा त होइन, तर केही एचिभ गर्नुभएको छ जो ब्रिटिस गोर्खामा सेवा गरेर पनि नेपालका ती हिम श्रृङ्खलाहरूलाई जसले अब म यो एउटा सेवा त गरेँ, बहादुरी त कमाएँ, तर नेपालका हिम श्रृङ्खलाहरू जसलाई सातै महिनामा 14वटा हिम श्रृङ्खला चढ्न सफल हुनुभयो र 13वटा चढिसक्नुभयो र एउटा अन्तिममा हुनुहुन्छ, उहाँ चढ्ने क्रममा हुनुहुन्छ र उहाँको नाम हो निर्मल पूर्जा। र निर्मल पूर्जा यो अभियानमा हुनुहुन्छ, उहाँलाई हाम्रो चाहिँ शुभेच्छा शुभकामना भन्न चाहन्छौँ। र यसै क्रममा रेडिङमाबाट पनि उहाँलाई केही हामीले थोरै सहयोग उठाएका छौँ र यसको लागि हाम्रो रेडिङ नेपाली समाजका उपाध्यक्ष सुशीला गुरुङ दिदी र हाम्रो चाहिँ राम गलामी दाई, हाम्रो समाजसेवी अग्रज दाई हुनुहुन्छ र उहाँले पनि एउटा भाइबर क्रिएट गरेर उहाँहरूले चाहिँ सहयोग उठाउनु भएको थियो। त्यो सहयोग आज यही कार्यक्रम मार्फत हस्तान्तरण गर्ने कार्यक्रम छ र म यसको लागि ग्रेटर रेडिङ नेपाली समाजको अध्यक्ष टेकबहादुर गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी सुशीला गुरुङ, उपाध्यक्ष सुशीला गुरुङ जसले यसको अभियान लिनुभएको थियो र उहाँलाई पनि स्टेजमा निमन्त्रणा गर्छु। र मगर सङ्घ युकेको उपाध्यक्ष हुनुहुन्छ अहिले राम गलामी दाई, उहाँलाई यो चेक लिइदिनको लागि म आमन्त्रण गर्छु। यो अहिले 1105 पाउन्डको सहयोग जम्मा भएको छ। यो चाहिँ विशेष गरेर एउटा अदम्य साहसका साथ एउटा ब्रिटिस आर्मीमा सेवा गरेर पनि त्यो नेपाली चिसो हिम श्रृङ्खलालाई चुम्ने उहाँले प्रयास गर्नुभयो, एउटा जाँगर गर्नुभयो र छोटो समयमा 14वटा हिम श्रृङ्खलाको एउटा आरोहण गर्ने अभियानमा रहनुभएका निर्मल पूर्जाको लागि हामी शुभेच्छा र शुभकामना सहित अहिलेको लागि चाहिँ ग्रेटर रेडिङ समाजको एउटा तर्फबाट यो चेक हस्तान्तरण गर्ने कार्यक्रम छ। मगर सङ्घ युकेका उपाध्यक्ष हुनुहुन्छ राम गलामी दाई र उहाँलाई निर्मलजीको यो अभियान एकदमै सफल रहोस् भन्न चाहन्छु। धन्यवाद।
मैले यहाँको धेरै समय लिन चाहन्न। आदरणीय यस कार्यक्रमका अध्यक्ष हाम्रो टेकबहादुर गुरुङज्यू अनि सम्पूर्ण रेडिङवासी दाजुभाइ दिदीबहिनीहरू, नमस्ते, जोरले अनि ह्याप्पी न्यु इयर। जुन हाम्रो निर्मल पूर्जा भाइ